प्रिय महान शहिदकी आमा, आमा, म तपाईलाई यो शब्दले कसरी बोलाउँ? सायद हजुरलाई मैले आमा भनेर सम्बोधन गर्दा पनि चसक्क दुखेको होला, किनकि हजुरलाई जसले आमा बनायो हजुर आज उहाँकै वियोगमा विक्षिप्त हुनुहुन्छ। म आमा बनेकी छैन, त्यसैले आफूले थप्पड पनि नहानेको छोरालाई देशले गोली हानेर मार्दाको दुखाइ महसुस गर्न म कदापि सक्दिनँ। तर आमा, दशैं आयो, टाढा भएका सन्तानहरू घर फर्किन थाले, सबै आमा बुबा सँगै छन्। त्यसैले एकैछिन कल्पनामै भए पनि हजुरको मनभित्र पसेर त्यो अन्धकार हेर्ने दुस्साहस गरेँ मैले। म अहिले शब्द खोजिरहेछु, तर जिन्दभरि खोजे पनि त्यो घाउ कति दर्दनाक छ भनेर देखाउने कुनै शब्द, कुनै तरिका भेट्दिनुहोला। यिनै हातले हो पोहोर छोराको निधारमा टीका लगाउँदै दीर्घायुको आशीर्वाद दिएको भन्ने सम्झनुहुन्छ होला। फेरि त्यही टीका लगाएको निधारमा ताकी ताकी हानेको गोली सम्झेर सानोमा उसैलाई सुताएको छाती आफ्नै हातले पिटी पिटी रुनुहुन्छ होला। अरू त यसले मार्यो, होइन होइन उसले हो मारेको भनेर एक अर्कालाई दोष लगाउँदै व्यस्त छन्। जसले मारे पनि छोरा त हजुरको मरेको हो। हजुरले राजनीतिक भाषा बुझ्नु हुँदैन। देशका लागि ऊ केवल एक नागरिक मात्र थियो जसलाई नागरिक जसरी माया गरिएन। देशको लागि एक गन्ती घट्यो होला, तर आमाले त आफ्नो संसार गुमाइन्, त्यो आवाज गुमाइन् जसले भन्थ्यो, मम्मी बिहान एक्जाम छ, चाँडै उठाइदिनु है, मम्मी भोक लाग्यो, हे मम्मी जे पाए त्यही नथिच्नु, यसरी हो के फेसबुकमा फोटो अपलोड गर्ने, मम्मी यही केटी ओली जस्तो छ हजुरकी बुहारी, अहिले बाबालाई चाहिँ नभन्नु है, चिसो लागेको भन्दै नबस्नु मम्मी, खुरुक्क हिँड्नु हस्पिटल, ह्याप्पी मदर्स डे, नरुनु न मम्मी, जोले जे भने पनि अब म छु त। हजुर इन्डिया पनि जानुभएको छैन है मम्मी, म धेरै पैसा कमाएर हजुरलाई सबै देश घुमाउँछु है, टाउको दुख्यो मालिस गरिदिनु न मम्मी भन्दै काखमा आएर सुत्ने छोरा गुमाइन् आमा। हजुरलाई बलियो बन भनिन्छ, समयले सबै निको पार्छ भन्छन्, तर कसरी? समयले घाउ ठिक पार्ला, तर छोराको टुङ्गिएको पाइला फर्काउँदैन समयले। आमा, हजुरलाई मोटिभेट गर्छु भनेर सुरु गरेको पत्र हजुरको मनभित्र छिरेपछि यति अन्धकार र पीडा देखे कि स्वयं भगवान कृष्ण आएर हजुरलाई सम्झाए पनि हजुरको मातृप्रेम र पीडाले हजुरसँग हार खाएर रुँदै फर्किनुहुन्छ होला। म जान्दिनँ कि कस्तो उपचारले त्यो खालीपन पुरा गर्छ। कम्तीमा सरकारलाई अनुरोध छ, आमाको मुटु भाषणले भरिँदैन। यदि आमा अझै रोइरहिन्, दुखी भइन्, आर्थिक रूपमा असुरक्षित भइन् भने त्यो छोराको आत्मा सधैँ आफ्ना आमाको पीडामा रोइरहनेछ। जसले गोली चलायो, जसले आमाको छोरालाई मार्यो, उसलाई कानुनी कारवाही होस्। सरकारले नभुलोस्, ती छोराहरूले आफ्नो बुवा आमाको बुढेसकाल यो देशलाई जिम्मा लगाएर गएका छन्। र अन्तत आमा, यो देशले तिर्नै नसकिने ऋण बाँकी राखेको छ हजुरसँग। शिर झुकाएर तपाईसँग उभिएको एक छोरी, दिपा सिमखडा।